हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। अब चाहिँ म जङ्गल पत्कर सोहोर्नु जाँदैछु। पत्कर चाहिँ बाख्रालाई ल्याइदिनु पर्यो, पत्कर सोहोर्नु जानु पर्यो। पत्कर सोहोर्ने चाहिँ यहाँ ठिक्क बनाइरहेछु। यसले पत्कर सोहोरेर ल्याउनु पर्यो। खाङखाङ चाहिँ यहाँ कुखुरा छानामाथि छ। यहाँ भुइँमा राख्यो भने चाहिँ बाख्रा पाठाहरूले सबै भुटाइदिन्छ। अनि ए जानु पर्यो जङ्गल पत्कर सोहोर्नलाई। आज चाहिँ चिसो छ, घाम लागेको छैन, जाडो छ। घाम लाग्दा त तातै हुन्थ्यो, आज चाहिँ घाम लागेको छैन। ला ला ला, बाख्राहरू पनि तलबाट छिरेछ। उता ला, आइजान्छ कि एकैछिन बारीमा। उता ला ला ला। बाख्रा चाहिँ खोलेर अघि नै खेदी पठाएको मैले। टाढो चर्नै जाँदैन कि त्यो त्यतातिर जान्छ, अनि एकैछिन आइजान्छ बारीमा घुरेनतिर। अनि त्यसमा दुईचोटि भइसक्यो खेदीको, खेदिसकेँ, आएको आएकै नै गर्छ कि आज। त माथितिर जानु पर्यो आज चाहिँ पत्कर सोहोर्नलाई। यहाँ चाहिँ ताप्लौँसी रहेछ है, एक दुई गेरा, दुई गेरा भन्दा पनि सानो बाला रहेछ नि। यी काँचो काँचै रहेछ, अमिलो खाइदिनु पर्छ जाडोमा। अमिलो। अमिलो। भोमासतिर जानुपर्छ पत्कर सोहोर्नलाई चाहिँ टाढो। अहिले चाहिँ पहिला त नजिकै हुन्थ्यो, लक्करी काटेकोले गर्दा पत्कर पाइँदैन नि, त्यही भएर टाढो जानुपर्छ। अहिले त गर्मी गर्मी हुँदैछ, हिँडेकोले गर्दा होला। चाहिँ यो माथिल्लो जङ्गलभित्र पस्नु पर्यो अहिले चाहिँ पत्कर सोहोर्नले। यहाँभित्र यहाँ उत्तिस एक दुईवटा देखिँदैछ, त्यहाँ पस्छु। झेप्सी रहेछ, कसरी पस्नु? यस्तो रहेछ है। कता नि अप्ठ्यारोपट्टिबाट यो छ कि के हो? चाहिँ यहीँ बिसाउनु पर्यो, अनि माथिबाट सोहोर्दै ल्याउनु पर्यो यहाँनिर। मेरो कोरेसो निकाल्न पर्यो। यस्तो मिठा मिठा आउँछ होला बोकामा।
चामलको त सानो छैन ल।
ल पुग्यो अब चाहिँ घरतिर जाने हो। हात्तीसरो झार छ ल जोरमा। काँक्रा पसेछ के हो खुट्टामा? त्यस्तै छ। घर आइपुगेँ। बाख्रा आइगयो होला फेरि पनि, एकैछिन आइजान्छ त। अझ आएर चारो खाएछ के हो बाख्राले? ए मेरो स्वेटर अल्झो कहाँ? बाख्रा त।
बाख्राहरू यहाँ मल सोहोरिसकेर तिमीहरूलाई नबानी त। दुई भित्र अलिक भएन, यिनीहरू त सोहोरेर माथिल्लोपट्टि पो लगाइदिनु पऱ्यो, लगाइदिनु पऱ्यो नि, मल छिटो हुन्छ। धुलोपट्टि लाउनु पऱ्यो नि, छिटो मल फेरि बनाउँछ बाख्राले। यो त सब भइहालेछ। यहाँ चाहिँ मल बनाएको के भित्र छिटो त्यो धुलो लगायो भने चाहिँ अलिक छिटो मल हुन्छ नि त, त्यही भएर धुलो बढालेको। अब यही माथि पत्कर लगाइदिनु पऱ्यो। पत्कर लगाउनु पऱ्यो अलिकति भिड हुन्छ ल। सबै लगाउनु चाहिँ भइहाल्छ, पनि लगाइदिनु पऱ्यो। बाख्रालाई पनि कुखुराले खोर्साएर त्यसले कहाँ पुऱ्याइदिन्छ। बाख्राको ठाउँ पनि पत्कर लगाएर तातो बनाइदिएँ। मल पनि निकालिसकेँ मैले, पत्कर पनि लगाइसकेँ बाख्राले। अब यहाँ पर बाख्राहरू छ, बाख्रा लिएर बाँधिदिनु पऱ्यो। आइज खोर खोर, यिनीहरू त घरतिरै मात्रै आउँछ, के भएको बाख्राहरू? खोर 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 खोर, यिनीहरूलाई त यतै मात्रै आउँछ, यतै मात्रै। खोर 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 कसो खोरमा कुखुराले खोर्छ। यहाँ नबाँधे त यिनीहरूलाई त आएको आएकै गर्छ। परा परा खानुपर्छ है। कता गयो सानो पनि। ल ढोका त खुस्किनै गएछ। ए ढोका त्यसलाई चाहिँ त्यो उसको साथीले हानेर उतै सुत्यो। माउसँग सुत्छ तिनीहरू चाहिँ। यो कालो चाहिँ माउसँग कहिले सुत्दैन। मेरो ढोकाले बिदा दिएछ, ढोका बाँधेको खुस्किनै गएछ, यस्तो भइगएछ। अब अर्कोचोटिदेखि त पत्कर बोक्न मिल्दैन होला। यी ला ला, अब कसरी बोक्नु नि पत्कर? पत्कर बोक्ने ढोका पनि फाटिसकेछ, फाटिसक्यो। कसरी अब पत्कर बोक्नु? मकै खानु आँटेको छ बिल्ली पनि। तैँले चाहिँ जाडो भयो? हँ? किट्टीले चाहिँ जाडो भएछ, यहाँ बस्दैछ। यहाँ आगो ताप्यो न्याउ गर्दै। ठुङ्गा ठुङ गर्दैछ है यिनीहरू कुखुराहरू। झालु पनि आएको ताप्दैछ त। थुक्पा पनि अलिकति चलाइदिनु पर्यो। यहाँ छ। राखेको चाउचाउ पनि।
सुप थुक्पा पनि। सुप खानु सुप। भात चाहिँ खाँदैन, ङिउ ङिउ गर्दै कराउ। भात चाहिँ नखाइ बस्छ भने कराउँदैछ। कुखुराहरू आएको आएकै हुँदैछ। यहाँ हेर्ने, भात चाहिँ सुकेको छैन बिहानदेखिको। कुखुरा आउँछ बिरालीको भात त।